नमस्कार, यो हो प्रतिदिन टेलिभिजन। हामी कार्यक्रममा उपस्थित भएका छौँ। अब प्रतिदिन टेलिभिजनले यहाँहरूमाझ विभिन्न विषयमा विभिन्न कार्यक्रम लिएर प्रस्तुत हुने गर्छ। यसै क्रममा देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्न आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। स्थानीय तहको निर्वाचन आउन अब 1 महिना 10 दिन मात्र बाँकी छ। यतिखेर झापामा चुनावी चहल पहल बढेको छ। विभिन्न पसल अनि होटलहरूमा चुनावी गफ सुन्न पाइन्छ। त्यसले गर्दाखेरि अब नगरपालिकाको मेयर, उपप्रमुख अर्थात् वडाध्यक्ष अनि वडा सदस्य को बन्ने त, आकाङ्क्षी को को त, उम्मेदवार को को त भन्ने विषयले चर्चा पाएको छ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ बिर्तामोड वडा नम्बर 3 का वडाध्यक्ष एवं नेपाली कांग्रेसका नगर सभापति भोजराज सिटौला, जोसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भोजराजी, स्थानीय तहको निर्वाचन आउन अब 1 महिना 10 दिन मात्र बाँकी छ। यहाँहरूको नगरपालिकामा चुनाव लागिसक्यो। तपाईँको मेयरको चर्चा सुनिन्छ, तपाईँ मेयरमा उठ्ने भन्ने हल्ला सुनिन्छ, वास्तवमा के हो?
धन्यवाद इन्द्र सर। अब चुनाव यही वैशाख 29 गते निर्वाचन आयोगले घोषणा गरिसकेको अवस्था छ। अहिले चर्चा स्वाभाविक रूपमा रहन सक्छ, यसलाई मैले स्वाभाविक रूपमा हेरेको छु। अब तपाईँले सन्दर्भ मलाई जोड्नुभयो, आगामी निर्वाचनमा मेयरको आकाङ्क्षी या तपाईँको इच्छा के हो भन्ने कुराहरू राख्नु भएको छ। स्वाभाविक रूपमा मैले बिर्तामोड नगरपालिकाको मेयरमा मैले इच्छा स्वाभाविक हो। मैले विगतमा पनि नेपाली काङ्ग्रेसको पार्टीबाट, क्षेत्रीय समितिबाट पनि मलाई मेयरको सर्वसम्मत निर्णय पहिलो चरणमा भएको हो, यो सबैलाई सर्वविदितै छ। यद्यपि पार्टीको निम्ति केही आकाङ्क्षी साथीहरूले मलाई पार्टी सङ्गठनको काम गर्न सुझाव दिनुभएको थियो, त्यसलाई मैले एकल निर्णयबाट पार्टी हार्नुहुन्न, नेपाली काङ्ग्रेसले विजय हुनुपर्छ भन्ने मेरो उद्देश्य थियो। त्यसमा बढी म रमाउने थिएँ। त्यसले गर्दा त्यो समयमा मैले आफूलाई क्षेत्रीय समितिले निर्णय गर्दा गर्दै पनि मैले पार्टी हितको निम्ति आफ्ना मित्र साथीहरूलाई मध्ये एकजना साथीलाई मैले उम्मेदवारी आफूले फिर्ता गरेको हो। पार्टीले जितोस्। म जीवन्त राजनीतिमा म ठुलो मन्त्री हुन, प्रधानमन्त्री हुने इच्छाबाट मैले राजनीतिको यात्रा गरेको होइन। नेपालको लोकतन्त्र स्थापित होस्, नेपालमा बहुदलीय व्यवस्था रहोस् भन्ने उद्देश्यले नेपालको आमूल परिवर्तन होस् भन्ने चाहनाले म राजनीतिमा प्रेरित भएको हुँ। त्यसैले पनि मैले त्यो समयमा आफ्नो उम्मेदवारी फिर्ता लिएको हुँ। र अब उनी निर्वाचनको निम्ति मेयरको जुन कुरा चलिरहेको छ, मेरो इच्छा स्वाभाविक हो र त्यसले गर्दा पनि मलाई विश्वास पनि छ। मेरो कुनै साथीहरूसँग तिक्तता छैन। म त्यो स्वभावको मानिस पनि होइन। मेरा विगतका मेरा निर्णयहरूबाट, मेरो शैलीबाट यो कुरा पुष्टि हुन्छ। सबै समान साथीहरू हुनुहुन्छ, सबै योग्य हुनुहुन्छ। यद्यपि मैले आगामी निर्वाचनमा सबै पार्टीको सहयोग, शुभेच्छुकहरूको सहयोग र हुन्छ भने मैले मेयर हुने इच्छा, पार्टीको तर्फबाट उम्मेदवार दिने इच्छा मैले राखेको छु र मलाई विश्वास पनि छ। यो निर्वाचनमा म 3 चोटि जनप्रतिनिधि भएको हुँ, एउटा अध्यक्ष भएको हुँ र मलाई लाग्छ म धेरै अनुभवको कारणले पनि र सङ्गठनमा काम गरेको आधारले पनि मलाई एकचोटि मेयर पदमा पार्टीले उम्मेदवारी दिने निकायले मलाई एकपल्ट पार्टीको तर्फबाट उम्मेदवारी बनाउँछ भन्ने मैले विश्वास पनि गरेको छु।
गत स्थानीय तहको निर्वाचनमा यहाँले टिकट त्याग्नुभयो हैन, तपाईँले प्राप्त गर्नुभएको टिकट अरूलाई हैन दिनुभयो, त्यो हिसाबले गर्दाखेरि यसपालि चाहिँ मैले पाउनुपर्छ भन्ने यहाँको दाबी हो त?
एउटा त्यागप्रतिको एउटा सम्मान पार्टीले गर्छ भन्ने मलाई लागेको छ। मैले तत्कालीन त्यति बेला वडा अध्यक्ष पदको लागि मैले मागेको होइन, मेरो आवेदन थिएन। त्यति मात्रै होइन, वडाले सिफारिस त मेयरकै लागि गरेको थियो, मलाई नगरले पनि गरेको थियो। तर पनि त्यति मात्रको भरमा होइन, तर पनि मैले वडा अध्यक्षको लागि पनि एउटा पार्टीको सङ्गठनले काङ्ग्रेसलाई जिताउनको निम्ति अझ तपाईँको उम्मेदवारले सहज हुन्छ भन्ने नेताहरूको निर्देशन सुझावको लागि पार्टीको फेरि हित हुन्छ भने मैले आफ्नो वडा अध्यक्षको रूपमा उभिएको पनि हो। मैले मागेको पनि थिइनँ त्यति बेला वडा अध्यक्ष। सबै कार्यकर्ता नेताहरूलाई यो थाहा छ। यी सबै कारणले गर्दाखेरि पनि पार्टीको सङ्गठनमा लामो समयदेखि काम गरेको, जनप्रतिनिधि लामो समयमा काम गरेको को कारणले पनि मलाई पार्टीले यसपालिको मेयरको उम्मेदवारी बिर्तामोडको दिन्छ भन्ने मलाई विश्वास छ। मेरा आधारहरू यिनै छन्। मेरो जीवनमा लामोसम्म म 2046 सालदेखि गाउँको सचिव भएँ। अर्को अधिवेशनमा फेरि म सचिव भएँ, अर्को गाउँ अधिवेशनमा म उपसभापति भएँ, अर्को गाउँ सभापतिमा फेरि उपसभापति भएँ र मैले दुईचोटि नगर सभापति, गाउँ सभापति निर्वाचित भएँ, फेरि नगरपालिकाको सभापति भएँ र अहिले पनि म सभापति भएँ। यो मेरो ठुलो आधार हो। मैले सङ्गठनको निम्ति र केही खेलकुद सेवातिर म समर्पित पनि हुँ। बाहेक मैले अरू केही आफ्नो निजी काममा म कहिले तल्लीन भएन। सिङ्गो पार्टीको नीति निर्देशनमा सधैँ सङ्गठनलाई बलियो र मजबुत बनाउन निम्ति मेरो यो 55 वर्षको उमेरसम्म मैले त्यही सङ्गठनमा काम गरेको आधार र समाजको धेरै सेवाहरू गरेको कारण र म तीन तीनचोटि जनताबाट वार्डबाट निर्वाचित भएको मान्छे भएको कारणले पनि मैले उम्मेदवारी पाउनुपर्छ भन्ने मेरो एउटा आशा पनि हो, मेरो चाहना पनि हो र मलाई सोही मूल्याङ्कनको आधारमा यसपालि तल्लो तहदेखि, तल्लो नागरिकदेखि, गरिबी रेखामा मुनिदेखि रहेका नागरिकदेखि माथिल्लो तहका नागरिकको सहयोग पनि मलाई प्राप्त हुन्छ भन्ने पनि मलाई लागेको छ र त्यही आधारमा मलाई पार्टीले उम्मेदवारी बनाउँछ भन्ने मलाई विश्वास पनि छ, मलाई ढुक्क पनि छ। तर मैले मेयर आउनै पर्छ भनेर धेरै गुटबन्दीहरू, धेरै नेताहरूसँग समक्ष गएर अनुरोध पनि खासै नगरेको, म ती चलखेलहरूमा बडा अलिक टाढा रहेर स्वच्छ मनले पार्टीप्रतिको म वफादार हुँ, म बीपी कोइरालाको इमान्दार सिपाही हुँ भन्ने पनि मलाई लाग्छ। यही कारणले गर्दा पनि मलाई सर्वत्र कार्यकर्ताहरूको समर्थन छ भन्ने पनि मलाई लागेको छ। र यिनी मेरा बलिया मजबुत आधारहरू हुन्।
यहाँको राजनीतिक पारिवारिक पृष्ठभूमि अनि यहाँको व्यक्तिगत योगदानका आधारमा कार्यकर्ताले यहाँहरूलाई हैन धेरै ठुलो सहयोग र समर्थन हैन गर्नुभएको छ। यहाँलाई कार्यकर्ताले नगर अधिवेशन मार्फत नगर सभापतिको म्यान्डेट अर्थात् जिम्मेवारी चाहिँ प्रदान हैन गर्नुभएको छ। तपाईँलाई कार्यकर्ताले नगर सभापति भएर चलाउनुहोस् भनेर त्यो जिम्मेवारी दिएर पठाउनु भएको छ। भनेपछि अब नगर सभापतिको म्यान्डेट पाइसकेको व्यक्तिले अर्को जिम्मेवारी त खोज्नु भएन नि।
यो तपाईँको प्रश्न रहन्छ, ठिक छ। जनप्रतिनिधि आधारहरू पनि सङ्गठनमा काम गरेको कारणबाट पनि प्राप्त हुन्छ। जति जनप्रतिनिधिमा उम्मेदवारी भएका छन् सबै सङ्गठनमा खरिएर आएका नेता नै हुन्छ।
कार्यकर्ता नै हुन्छ। सङ्गठनको अनुभव र जनता समक्ष पहिचान नरहेका क्यान्डिडेटहरूलाई जनप्रतिनिधिको उम्मेदवार हुन केही कठिनाइ पनि हुन्छ भन्ने पनि मलाई लाग्छ। र त्यही कारणले पनि सङ्गठनको बलियो र निर्माण कार्यमा लाग्ने नेता कार्यकर्ताहरू बिचबाट यो बहुदलीय व्यवस्थामा, यो लोकतान्त्रिक गणतन्त्रमा यही क्षेत्रबाट नै जनप्रतिनिधिहरू चयन गरिने हाम्रो प्रचलन पनि छ। त्यसैले गर्दाखेरि सङ्गठनबाटै आएका केन्द्रीय सभापति, पार्टीका सभापति नै मुलुकको प्रधानमन्त्री हुने बढी प्रचलनहरू छन्। जिल्ला सभापतिहरू, अधिकांश जिल्ला सभापतिहरू नै सांसद उम्मेदवारी प्राय 99 जिल्ला सभापतिहरू सांसद हुने प्रचलन छ हाम्रो पार्टीमा, सायद सबै पार्टीमा त्यही नै हो। र सङ्गठनको अनुभवको आधारमा पनि जनप्रतिनिधि उभ्याउने त्यसको योगदानको कदर पनि हो नि त। जनप्रतिनिधि जहाँ जनताको बल पुग्छ त्यो जनप्रतिनिधिले काम गर्न पनि सक्छ भन्ने मुख्य मान्यता पनि रहन्छ इन्द्रजी।
भनेपछि कार्यकर्ताले मलाई मेयरकै लागि नगर सभापति बनाएका हुन् भन्दाखेरि हुन्छ?
त्यही भन्न म चाहन्न, तर केही कार्यकर्ताहरूमा म अधिवेशन लड्दै जाँदा धेरै कार्यकर्ताहरूको तपाईँले भने जस्तै सोच र आशा कार्यकर्तामा थियो, मलाई त्यस्तो लाग्छ।
तपाईँ जनप्रतिनिधि अहिले पनि हुनुहुन्छ, यो कार्यकाल वडाध्यक्ष भएर चलाउनु भयो, यसको मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ हैन, तपाईँले हिजो चाहिँ बोलेका प्रतिबद्धताका कुराहरू भए, तपाईँले चाहिँ ल्याउँछु भनेका योजनाहरूका कुराहरू भए, तपाईँले जनताका घरमा गएर चाहिँ हैन गर्नुपर्ने सेवाको कुराहरू भए, त्यसलाई समीक्षा गर्नुपर्दाखेरि चाहिँ मैले जनसेवा गरेको छु, जनताको लागि सेवा गरेको छु, मैले अपग्रेड हुनैपर्छ भन्ने लाग्छ?
लाग्छ, जरुर लाग्छ। यसका कारणहरू पनि छन्। मैले तत्कालीन हामीसँग अहिले मसँग त्यति बेर मोबाइल मार्फत एउटा भिडियो रेकर्ड पनि छ, हामीले बोलेका कुराहरू, घोषणापत्र मैले आफैले बोलेको रेकर्ड पनि छ, केही अंशहरू मैले बोलेको कुरा। म पार्टीको उम्मेदवारी, पार्टीको तर्फबाट वडाध्यक्षको उम्मेदवार हुँ। जनतासँग बाचा गरेका कुराहरू, उनीहरूप्रति प्रतिबद्धता गरेका कुराहरूमा मैले इमान्दारी काम गरेको छु भन्ने मलाई विश्वास छ। त्यही बल र त्यही आशाले न म भावी उम्मेदवार नेपाली काङ्ग्रेसको यो बिर्तामोड नगरको मेयरको टिकट प्राप्त हुन्छ भन्ने पनि मलाई ठुलो बल र आधार पनि त्यही हो। मैले बोलेका कुराहरू, मेरो सिङ्गो टिमले, वडा समितिले गरेका काम कर्तव्यहरू इमान्दारीका साथ गरेको छु। यसको सबै लेखाजोखा जनताले भविष्यमा गर्नेछन् भन्ने पनि मलाई विश्वास छ। र जनताको विचारहरू पनि मैले सुनेको छु, उहाँहरूको मलाई समर्थन पनि छ। मलाई भन्नुहुन्छ तपाईँहरूले बोलेका वचनहरू पुरा भएका छन्। जनताले काहीँ काहीँ कुनै ठाउँहरूमा, कुनै टोलहरूमा जनताले अपेक्षा गरेको भन्दा बढी काम गरेको पनि छु भन्ने म दाबी पनि गर्न चाहन्छु। त्यो मेरो अहङ्कार होइन, म अहङ्कारको राजनीतिबाट टाढा छु। म धेरै स्वार्थभन्दा, निजी स्वार्थभन्दा भन्ने माथि छु। मैले यस वडामा काम गर्दा जनतालाई एउटा विश्वास छ, भोजराज सिटौला जनप्रतिनिधि भएर नेपाली काङ्ग्रेसको उम्मेदवार भए तापनि उसले आफ्नो कार्यक्षेत्र, आफ्नो कार्य सञ्चालनमा कार्यविधि अपनाएर राजनीति स्वार्थभन्दा माथि उठेर काम गरेको भन्ने मलाई ठुलो विश्वास त्यस वार्डको जनताप्रति म प्रति छ। भोजराज सिटौलाले राजनीतिको स्वार्थबाट निर्वाचित भएपछि आम नागरिकको अध्यक्ष भएर देखाएको छ भन्ने, त्यो व्यवहार गरेको छ भन्ने कुरा आम नागरिकले त्यो फिल गर्नुभएको छ, मलाई लाग्छ त्यस्तो। र यी सबै कुराको परिणाम, यसको रिजल्ट आम नागरिकले नै गर्नेछ भन्ने मलाई विश्वास छ। र यिनै आधार त हुन् नि, मैले मेयरको दावेदार हुनको निम्ति मैले इच्छा प्रकट गर्नु स्वाभाविक पनि हो। राजनीति गर्नेले मैले गर्दै गर्दा अरू साथीहरूले अरू मान्यजनहरूले मेयरको आशा गर्नु स्वाभाविक छ, त्यसलाई मेरो पनि स्वागत छ। यो लोकतान्त्रिक पार्टी पद्धतिमा इच्छा प्रकट गर्न सबैले पाउने नैसर्गिक अधिकार पनि छ। त्यसले गर्दा मेरो आफ्नो कुरा गर्दा मेरो कसै तिक्तताको भावबाट प्रेरित म छुइनँ, मेरो जीवनकालमा त्यो छैन, कसैले भन्न गाह्रो छ। म धेरै कमलो मन पनि छ। र यति भन्दै गर्दा आगामी दिनको निर्वाचनको मेयरको उम्मेदवारी टिकट पाउने कुरामा म धेरै विश्वास रहनु स्वाभाविक हो र मलाई धेरै कार्यकर्ताहरूको माया पनि छ भन्ने मलाई लाग्छ। र म मेयरको उम्मेदवार उठ्दै गर्दा अरू साथीहरूले उठाउँदै गरेको, इच्छा गर्दै गरेको कुरालाई मैले नकारात्मक ढङ्गबाट सोचेको छुइनँ। उहाँहरूको नैतिक अधिकार हो, धेरै साथीहरूको इच्छा पनि छ। मैले केही अगाडि केही पत्र पत्रिकामा हेरेँ, 7 जना आफ्नै पार्टीका साथीहरूको इच्छा भएको पत्रिका मार्फत पनि मैले पाएको छु। म सबै साथीहरूलाई सम्मान पनि गर्न म चाहन्छु, त्यो उहाँहरूको नैतिक अधिकार पनि हो। तर यसमा के भन्न चाहन्छु इन्द्रजी, आगामी निर्वाचनमा मेरो आफ्नो पार्टीको योगदान, लामो समयसम्म पार्टीप्रति नै समर्पित रहेर काम गरेको आधारहरू मैले तपाईँलाई अघि पनि भने, सायद झापा जिल्लामा सङ्गठनमा तल्लो तहमा त्यति लामोसम्म बसेर सङ्गठनमा काम गरेर म धेरै लामो अपग्रेडको चाहना पनि मैले गरिनँ। हिजै पनि मलाई पार्टीमा क्षेत्रीय सभापतिको प्रस्ताव राखेको थियो नेताहरूले, कार्यकर्ताले, जिल्ला कमिटीको सचिवमा पनि आग्रह गर्नुभएको थियो। मलाई अहिले पनि सम्झना छ, आदरणीय महामन्त्री विश्वप्रकाश शर्माज्यूले सङ्गठनको नेतृत्व काम गर्ने इच्छा सोध्नु भएको थियो। तपाईँ जिल्ला सचिव या क्षेत्रीय सभापति हुने इच्छा हो भनेर मलाई सोध्नु पनि भएको थियो। म पार्टीको सबै साथीको निर्णयअनुसार म अगाडि बढ्छु पनि भनेको थिएँ। उहाँले पनि त्यो मूल्याङ्कन मलाई गर्नुभएको थियो। त्यसले गर्दा म भन्न चाहन्छु, धेरै नेता कार्यकर्ताले सङ्गठनको काम गर्ने क्रममा म प्रति एउटा सद्भाव छ भन्ने पनि मलाई लागेको छ। त्यसैले पनि आगामी निर्वाचनमा सबै साथीहरूको मन जितेर सबैको आशीर्वाद मलाई प्राप्त हुन्छ भन्ने, मेरा पार्टीमा सङ्गठनमा लामो समय काम गर्ने नेतृत्ववर्गहरू, नेताहरू, अहिलेका युवा साथीहरू, विभिन्न भातृ संस्थामा काम गर्ने साथीहरू सबैले मलाई यसपालि आशीर्वाद प्राप्त मलाई हुन्छ र उहाँले दिनुहुन्छ भन्ने पनि मेरो ठुलो आत्मबल छ। र मलाई त्यही विश्वासको आधारमा म साथीका पार्टीका साथी तथा नेता कार्यकर्ताको बलमा, आम नागरिकहरूको बलमा, विपन्न परिवारहरूको बलमा, हरेक जाति समुदाय संस्कृतिको बलमा आगामी उम्मेदवारको टिकट पाउने र म आफू चुनाव निर्वाचित हुन्छु भन्ने पनि मलाई निर्वाचित गराउनुहुन्छ आम नागरिकले भन्ने पनि मलाई लागेको छ। यही आशामा, यही भरोसामा मैले आफ्नो अधिकार, आफ्नो इच्छा प्रकट गरेको इन्द्रजी।
अघिल्लो निर्वाचनमा विजेता बन्न नसकेका त्यो सँगसँगै नयाँ आकाङ्क्षीहरू मेयर पदका लागि देखिएका छन् पार्टीभित्र। तपाईँ नगर सभापति भएको हिसाबले तपाईँले टिकटको लागि चाहिँ सिफारिस गर्नुपर्ने, टिकट अरूलाई चाहिँ दिनुपर्ने जिम्मेवारीमा हुनुहुन्छ होइन? त्यस्ता व्यक्तिलाई, त्यस्ता चाहिँ आकाङ्क्षीहरूलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
अब म सबैलाई आकाङ्क्षी साथीहरू, नेतागणहरू, मेरा मित्रहरू प्रति मेरो कुनै वैमनस्यता छैन र जीवनमा हुँदैन पनि। म अरू सबैलाई योग्य नै ठान्छु। उहाँहरूको पनि पार्टीमा योगदान छ, सबै साथीहरूको, सबै नेताजीहरूको, सबै मित्रहरूको। उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा पार्टी सङ्गठनले एउटा सोच बनाउन सक्छ, बनाउनु पर्छ, सबैलाई सन्तुलित ढङ्गले लानुपर्छ भन्ने म पार्टी नगर सभापतिको हैसियतले पनि भन्न चाहन्छु।
धेरै ठाउँहरू छन्, प्रशस्त ठाउँहरू हुन सक्छन्। सबैलाई समायोजन गर्दै साथीभाइहरूलाई व्यवस्थित गरेर अगाडि लानुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म नगर सभापति भएकै कारणले मैले टिकट वितरण गर्ने संस्था पनि होइन। म नगर सभापति हो, विधानले नगर समितिबाट सिफारिसको व्यवस्था छ अहिलेको नयाँ पछिल्लो नियममा, पछिल्लो निर्देशिकामा। नगर समितिले नगर सिफारिस नै त्यो अन्तिम हुन सक्दैन, त्यसका पनि माथिल्लो निकायहरू छन्। ती सबै निकायहरूले छानबिन गर्ला, सबैको मूल्याङ्कन गर्ला र अन्तिम त्यो एउटा विकल्प एउटा नगरमा मेयर एउटै मात्र रहन्छ। त्यो अवश्य नै पार्टीले निर्णय गर्ला। त्यो पर्खाइमा हामी सबै छौँ। यदि जसले टिकट पाए पनि काङ्ग्रेसले विजयी हुनुपर्छ, यो नगरको आमूल परिवर्तन हुनुपर्छ, हरेक युवाहरूको भविष्यको निर्माण गर्नुपर्छ, हरेक विपन्न परिवारहरूको निम्ति हामीले सोच्नुपर्छ। आज बिर्तामोडमा 20,000 रुपियाँ खर्च गर्न नसक्दा मान्छेको जीवन गएको छ, हामीले हेरिरहेका छौँ। 50,000 रुपियाँ 30,000 रुपियाँ नभएको कारणले उपचार गर्न नसकेर बाध्यतात्मक परिस्थितिले जीवन अथवा मृत्यु भएको छ। यो सम्झिने हो। त्यसले गर्दा यो वार्डमा, यो नगरमा विपन्न परिवारको हालत, अव्यवस्थित बसोबास, यी मूलभूत कुराहरू छन्। धेरै ठाउँमा अस्तव्यस्त छ। यसलाई सोचेर आमूल परिवर्तन गर्नको निम्ति पनि नेपाली काङ्ग्रेसले मात्रै गर्छ भन्ने मलाई विश्वास छ। र आगामी दिनमा यो सोचेर पनि जसले टिकट पाए पनि ती जनताहरूको निम्ति, ती गरिबी अनुहारहरूलाई हेरेर, समाजको अस्तव्यस्तलाई हेरेर हामीले आफ्नो जो उठे पनि, पार्टीले, वैधानिक संस्थाले जसलाई चयन गरे पनि हामीले एकताबद्ध भएर महामानव बीपी कोइरालालाई सम्झिएर यी समस्याहरू, यस बिर्तामोड यो नगरीका समस्याहरूलाई सम्झिएर पार्टीले दिएको उम्मेदवारलाई अनन्त जो भए पनि हामीले इमान्दारीका साथ सहयोग गर्नुपर्छ। त्यो सच्चा कार्यकर्ता हुन्छ, त्यसको भविष्य मूल्याङ्कन पनि हुन्छ। त्यसैले मैले गएको निर्वाचनमा आफूले क्षेत्रीय समितिले मलाई निर्णय गर्दा गर्दै पनि पार्टीको हितको निम्ति मैले एउटा मेयर पदको त्याग गरेको छु। सायद नेपालमा यो पहिलो नगर हुन सक्छ। मैले यो अहङ्कार गर्न खोजेको होइन, यथार्थ सत्य साँचो हो, सबैलाई थाहा छ। त्यसैले पनि त्यो त्यागको पनि कदर हुन्छ कि त भन्ने मैले पनि सोचेको छु र मलाई विश्वास छ। मेरो इच्छा स्वाभाविक हो। म राजनीति र केही खेलकुदको सेवा, सामाजिक सेवाभन्दा बाहिर मैले आजसम्म समय खर्चिएको पनि छुइनँ, मलाई त्यस्तो लाग्छ। र त्यही आधारले पनि मलाई जनताले, यो नगरका आम कार्यकर्ताले एकचोटि माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छु। मैले भन्ने यहाँहरूसँग यही हो।
अन्त्यमा अघिल्लो निर्वाचनको घटनाक्रमलाई हामीले स्मरण गर्ने हो भने तपाईँले आफै पनि भन्नुभयो मैले त्याग गरेँ भनेर चाहिँ त्याग गर्ने परिस्थिति कसरी सिर्जना भयो त होइन? एकातिर तपाईँ एक्लै एकातिर अनि अर्कोतिर 5जना आकाङ्क्षीहरूले घेराबन्दी गर्दाको अवस्थामा तपाईँलाई अप्ठ्यारो परिसकेपछि तपाईँले त्याग गर्नुपर्ने बाध्यता पनि आयो होला होइन? फेरि पनि त्यो सिनारियो अहिलेको निर्वाचनमा देखिन खोज्दैछ होइन? अब धेरै आकाङ्क्षीहरू तपाईँले भनिसक्नुभयो, 7जना आकाङ्क्षीहरू देखिएका छन् भनेर चाहिँ। अब ती आकाङ्क्षीहरूले फेरि पनि घेराबन्दी गऱ्यो भने के गर्नुहुन्छ?
यो मलाई पहिले पनि घेराबन्दी भयो जस्तो लाग्दैन। स्वाभाविक रूपमा आफ्नो उम्मेदवारी प्रकट गर्ने इच्छा मैले अघि फेरि पनि दोहोऱ्याउँछु, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। त्यति मात्र होइन, यदि मलाई घेराबन्दी गरेको भन्ने कुरा मैले अहिले पनि फिल गरेको छैन। राजनीति गर्ने मान्छेलाई त्यो घेराबन्दीले के अर्थ रहन्न। म जनआन्दोलनमा जेल नेल बसेको मान्छे पनि, थुनामा बसेको मान्छे पनि हो। सडकमा जुनसुकै कठोर सङ्घर्षमा पनि उभिएको मान्छे हुँ। आफ्नो साथीहरूको घेराबन्दी साँच्चै नै थियो भने म किन डराउनु? मेरो जीवन त डरसँग जोडिएको छैन, मेरो त राजनीतिक प्रतिबद्धतामा जोडिएको छ। मूल्य मान्यता र आदर्शमा जोडिएको म कार्यकर्ता हुँ, मलाई त्यस्तो लाग्छ। र त्यति बेला पनि त्यो समयमा पनि त्यो मैले फिल गरिनँ। म तपाईँलाई आज एउटा प्रश्न गर्छु, यदि मलाई घेराबन्दी थियो भने मैले भनेको थिएँ, मेरा मान्यजनहरू अहिले धेरै साथीहरू हुनुहुन्छ, युवराज दाई मेरो आदरणीय नेता, मेरो आदरणीय काका, मेरो नेतै हर्कलाल गिरीज्यू, आदरणीय मित्र जलकुमारज्यू, तपाईँको उमा स्याकोटीज्यू, कपिलमुनि स्याकोटीज्यू, उहाँहरूलाई मैले भनेको थिएँ, युवराज परसाईज्यू, उहाँहरूलाई मैले भने यदि मेरो कारणबाट मैले तपाईँ समक्ष यो मिडियाबाट पनि सबैले सुन्नुहुन्छ, सुनिराख्नु भएको होला, मैले भने उहाँहरूलाई, जिल्ला सचिव लक्ष्मण खड्काजी आज हुनुहुन्न, आदरणीय राजेश खड्का मेरो आदरणीय काका हुनुहुन्थ्यो, आदरणीय नेता सुधीर शिवाकोटीको उपस्थिति थियो। मैले भने धेरैलाई आश्चर्यचकित रह्यो होला। आदरणीय नेता नवीन विमलीजी हुनुहुन्थ्यो, अहिले जिल्ला सचिवज्यू। मैले भने मेरै कारणले मेरो नेपाली काङ्ग्रेसले उम्मेदवार नजित्न सक्छ भने म पार्टीप्रतिको समर्पित कार्यकर्ता हुँ। मेरो यो शब्दै यही थियो, उहाँहरूले सुन्नुभएको छ। र मैले भने यदि म बाधक बन्दिनँ, काङ्ग्रेस हार्छ भने, मेरो कारणबाट काङ्ग्रेस हार्छ भने म बाधक बन्दिनँ। तपाईँहरूको बिचबाट मेरै अगाडि यही भेलाले एकजना सर्वसम्मत उम्मेदवार दिनुहोस् न त, एउटा नाम मैले भनेको थिएँ त, त्यो कुन उम्मेदवारले भन्न सक्ला? यदि मलाई घेराबन्दी नै थियो भने त्यसले के देखाउँछ भने उहाँहरूबाट सिङ्गल नाम प्रस्ताव हुन सकेन। त्यो त्याग कसले गर्न सक्छ, त्यो कसले भन्न सक्छ? मैले भने तपाईँहरू बिचबाट मेरै कारणबाट पार्टी हार्छ भने मलाई त दुःख लाग्यो, दुःख हुन्छ पार्टी हार्दा। म मेयर हुँदा जति रमाउँछु, मलाई पार्टी हार्दा त्योभन्दा बढी दुःख र मलाई पीडा हुन्थ्यो। त्यो मलाई 5 इयर 5 वर्षसम्म मलाई पीडा हुन्थ्यो। मैले इमान्दारी साथ भनेको थिएँ, त्यही भावबाट म प्रभावित थिएँ। र मैले भने ल एकजना मेयरको उम्मेदवार तपाईँहरू बिचबाट यहीँ सकौँ दिनुहोस् भन्दा उहाँहरूले सक्नु भएन। सबैले आफ्नो नाम मात्रै प्रस्ताव गर्नुभयो, मै हुन्छु मै हुन्छु भन्नुभयो। भने मलाई कसरी घेरेको हुन्छ त? यदि मलाई घेरेर एक उम्मेदवार बनाउनु थियो भने त त्यहीँ सल्भ हुन्थ्यो होला नि। त्यसले गर्दा भोलिपल्टको समय पनि उहाँहरूले प्राप्त गर्नुभयो, भोलि हामी मिलाएर दिन्छौँ पनि भन्नुभयो। ल ठिक छ, तपाईँहरूले एउटा नाम दिनुहोस्, म त्यसलाई काँधमा बोकेर कुद्छु, जिताउने प्रतिबद्धता व्यक्त गर्छु भनेको यी शब्दहरू सबैले सुन्नुभएको छ कि मैले जुन नाम उच्चारण गरेँ मान्य नेताहरूको। र भोलिपल्ट पनि उहाँहरूले एउटा नाम आउन सकेन। तर पनि मलाई सहज बाटो खुलेको थियो, तर पनि उहाँले एउटा लिखित रूपमा सुझाव दिनुभएको थियो, त्यसलाई मैले आत्मसात गरेँ। यो मार्गनिर्देशन नै हो भनेर मैले स्वीकारेको थिएँ, त्यो सम्मान गरेको थिएँ र मैले आफ्नो नाम क्षेत्रीय समितिले निर्णय गर्यो, मैले फिर्ता लिएँ भने मैले। र त्यसबिचमा एक मित्र साथीलाई मैले समर्थन गरेँ, आदरणीय जलकुमारजीलाई, मभन्दा जेठो मान्छे हुनुहुन्छ, उहाँको लामो मसँग सम्बन्ध थियो, एउटा खेल क्षेत्रमा निरन्तर साथमा सँगै हिँडेका मान्छे थियौँ। पहिलो नगरपालिकाको उम्मेदवार बन्ने प्रस्ताव क्षेत्रीय समितिमा मैले आफै गरेँ, सोही अनुसार उम्मेदवार प्राप्त गर्नुभएको थियो। त्यस कारणले त्यति बेर पनि मलाई सबैले घेरेको भन्ने कुरामा जुन हल्ला छ त्यो होइन। अबको तपाईँले सोध्नु भएको छ, फेरि पनि 7 जनाको नाम हिजो प्रकाशित भयो एउटा कुन मिडिया पूर्वाञ्चल त्यसको आधार लिनुभयो, यो होइन। यो घेराबन्दी गर्ने काम मेरो निम्ति त्यो नाम प्रकाशन भएको होइन। बजारको चर्चा, बजारको हल्ला, बजारको पत्रकारको समीक्षाको आधारमा ती नामहरू आएका हुन् भन्ने मलाई लागेको छ। त्यो स्वाभाविक छ। ती नाम आएका मानिसहरूप्रति मेरो सम्मान छ, उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। तर त्यतिभित्र आएका मान्छेहरूबाट, नेताहरूबाट, उम्मेदवारीहरूको तर्फबाट एक उम्मेदवार काङ्ग्रेसले प्राप्त गर्ने होला वा तीदेखि बाहेकको पनि नाम उम्मेदवारी आउन सक्छ।
तर एक उम्मेदवारले प्राप्त गर्छ, जसले भए पनि त्यो उम्मेदवारलाई सबैले साथ सहयोग गरेर यो मेयरमा निर्वाचित गराउने दायित्व सबै नेता र आकांक्षी मेयरहरूको दायित्व रहनेछ। यसैमा सबैको हित हुनेछ र सच्चा बीपी कोइरालाको कार्यकर्ता सिपाही प्रमाणित हुनेछ। यही लाग्छ मलाई इन्द्रजी।
तपाईँ बाहेकका 6 जना आकाङ्क्षीहरूले हैन मिलेर एकजनाको नाम चाहिँ प्रस्ताव गरेको खण्डमा के तपाईँले फेरि यसपालि त्याग्नुहुन्छ?
होइन, के भन्नुभयो फेरि भन्नुहोस् त।
तपाईँ बाहेकका 6 जना जो आकाङ्क्षी देखिनु भएको छ नि मेयर पदका लागि, ती आकाङ्क्षीहरूले मिलेर एकजनाको नाम प्रस्ताव गरेको खण्डमा तपाईँ फेरि पनि यसपटक चाहिँ त्याग्नुहुन्छ?
ती 6 जना 7 जना साथीहरू हो म सहित, त्योदेखि बाहेक पनि मैले नाम सुनेको छु उम्मेदवारीहरू, त्यहाँ मिडियामा आउन नसक्नु स्वाभाविक हो, मिडियाको सर्वेक्षण होला।
तपाईँ सहित 7 जना।
त्योदेखि नाम पनि मैले सुनेको छु, मसँग कुरा पनि गर्नुभएको छ। विनोद बस्नेतजी, मेघराज बाँस्तोलाजी, युवराज प्रसाईजी, अरू 3 जनाको पनि मसँग कुरा भएको छ। उहाँहरू पनि मन रहेको मैले पाएको छु। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो विषयमा उहाँहरूले यी सबैले एउटै उम्मेदवारी दिएर तपाईँ चाहिँ ब्याक हुनुहोस् भन्ने प्रश्न हुन्छ भन्ने मलाई लाग्दैन। त्यो किसिमको राजनीति, त्यो किसिमको परिस्थिति र अवस्था अबको नयाँ परिवर्तनशील समयको अवस्थामा त्यो गतिमा राजनीति जाँदैन, त्यस्तो हुन सक्दैन। त्यसले गर्दाखेरि मलाई अझ विश्वास छ। म त यति पनि भन्न चाहन्छु, यति पनि विश्वस्त छु, नाम भएका नेतागणहरूले, साथीहरूले एकचोटि भोजराज सिटौलालाई मेयर दिउँ भन्ने प्रस्ताव पनि आउँछ भन्नेमा पनि म धेरै विश्वास पनि गरेको छु। मलाई त त्यो आशा बढी जागिरहेको छ। मलाई उहाँहरूसँग कमजोर क्यान्डिडेट, समाजमा काम नगर्ने, समाजप्रति समर्पित नभएका व्यक्ति भन्न म चाहन्न। सबै काम गर्ने मान्छे हुन्, सबै असल नेताहरू हो, काङ्ग्रेसमा राम्रा कार्यकर्ताको रूपमा स्थापित भएका नाम चलेका नेतागणहरू हुन्। मैले त्यसरी हेर्ने गर्छु र त्यसैले यसपालिको नगरको जिम्मेवारी दिने कुरामा उहाँहरूको पनि सकारात्मक सोच, सकारात्मक सहयोग हुन्छ भन्ने पनि मलाई आशा लागेको छ। किनभने म विश्वास हो नि, उहाँप्रति माया गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ। इन्द्रजी
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद। इन्द्रजी, तपाईँले आएर जुन कुरा जनमानसमा पुर्याउने कुरा यो तपाईँको टेलिभिजन, प्रतिदिन टेलिभिजन मार्फत जुन अवसर प्रदान गर्नुभएको छ, मेरो वडा कार्यालयमा आएर म तपाईँलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बिर्तामोडका नगर सभापति एवं बिर्तामोड वडा नम्बर 3 का वडाध्यक्ष भोजराज सिटौला, जोसँग हामीले आगामी स्थानीय तहको निर्वाचनको आकाङ्क्षाका विषयमा कुराकानी गऱ्यौँ। उहाँ मेयरमा उठ्न खोज्दै हुनुहुन्छ भनेर चर्चा सुन्ने गरिन्छ। यसै विषयमा हामीले यो कुराकानी गऱ्यौँ। हवस् त, फेरि पनि यस्तै यस्तै कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट प्राविधिक मित्र ऋषभ घिसिङलाई धन्यवाद दिँदै म इन्द्र बिदा हुन्छु। नमस्कार।